अब अगोडाबाट चाहिँ बुकिङ गर्नुहुँदैछ भने चाहिँ बुकिङ गरिसके पछाडि यस्तै छ कुइचो। ल अब नमस्ते सेवारो सबैजनालाई स्वागत छ फेरि पनि। धेरै पछाडि हामी अर्को नयाँ भिडियो लिएर आइसकेका छौँ। किन भन्दाखेरि अब कार्यव्यस्तता कारणले गर्दाखेरि पनि अब आउन पाइएन, अनि छुट्टीहरू पनि मिलेको थिएन होइन। अब फाइनली चाहिँ हाम्रो गर्मी बिदाको छुट्टी लगभग कोरियामा प्राय प्राय अब गर्मी बिदाको छुट्टी भइसक्यो। अनि आज चाहिँ हामी अब सुवनबाट हामी चाहिँ बुसानतर्फ लाग्दैछ। हामी चाहिँ अहिले चाहिँ ट्रेनमा छौँ। हामी कति बिहानको 6:46को ट्रेन चढेर जाँदैछौँ। स्वागत छ।
Thank you.
अनि कस्तो लागिरहेछ आज?
एकदम मनैबाट खुसी छु, एक्साइटेड छु, नयाँ ठाउँमा जानु पाउँदैछु।
अनि हाम्रो चाहिँ अब यो चाहिँ यो पालिको बिदा चाहिँ अब एकदम बेस्ट बिदा होस्, यो ट्रिप चाहिँ हाम्रो एकदम बेस्ट ट्रिप होस् अहिलेसम्मको भन्ने हाम्रो।
अरू पनि छ, तर अब यो चाहिँ अब यसरी अब 3 दिन 4 दिन गरेर चाहिँ निस्केको थिएन नि त।
हामी चाहिँ अब 2 दिनकै होटल बुक गरेर गएको, हामी अस्ति नै बुक गरिसकेको छ। अनि त्यही भएर यसपालिको हाम्रो बिदा चाहिँ बेस्ट बिदा होस् भन्ने हाम्रो त्यो तरिकाले चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ हामी कहाँ थेजन आइपुग्यो होला।
थेजन क्रस भइसक्यो।
करिब करिब सुवनबाट 4 घन्टा 4.5 घन्टाको यात्रामा हामी निस्केका छौँ। अब त्यतिमा चाहिँ हामी बुसान पुगिन्छ। आज चाहिँ गएर त्यो एक ठाउँ घुमिन्छ, अनि फेरि मोटेल बस्ने, फेरि भोलि घुम्ने, फेरि भोलि मोटेल बस्ने, अनि फेरि पर्सि घुम्ने, अनि पर्सि साँझ चाहिँ हामी फर्किने फेरि। त्यस्तो छ हाम्रो रुटिन। तपाईँहरूलाई हामीले अब समुद्रदेखि लिएर होइन बुसानको एकदम राम्रो राम्रो ठाउँहरू, घुम्नै पर्ने ठाउँहरू हामी तपाईँहरूलाई देखाउनेवाला छौँ। अब त्यो चाहिँ हामी डे वानदेखिको हामी आउँदासम्मकै हामी ब्लग हाल्छौँ। अब दुईवटा तिनवटा गरेर हाल्छौँ कि कसरी हाल्छौँ थाहा छैन होइन, तपाईँहरूले हेरिदिनु होला। अब यदि तपाईँहरू अब बुसान जानु भएको छैन अथवा जानु पाउनु भएन अथवा बिदा मिलेन के भएन होइन, अथवा तपाईँहरू चाहिँ नेपालदेखि हुनुहुन्छ अथवा जुनसुकै ठाउँदेखि हुनुहुन्छ, बुसान यदि हेर्न चाहनुहुन्छ कस्तो रहेछ भने चाहिँ तपाईँहरूले हाम्रो भिडियो हेरिदिनु होला। फाइनली हामी चाहिँ बुसान यकमा आइसकेका छौँ साथीहरू। अब यहाँ चाहिँ एकदम गर्मी लाग्यो हामीलाई, भित्र अब एसीमा बसेर पनि होला 4-5 घन्टा। हामी चाहिँ यो ट्रेनमा आएको थियौँ होइन, अनि एकदम यहाँ चाहिँ गर्मी लाग्यो, एकदम तातो मुनिबाट बाफहरू आइरहेछ, राप आइरहेछ तातो। बुसान यकको चाहिँ दृश्य यस्तो छ, एकदमै धेरै मान्छेहरूको चहलपहल छ है, देख्न सक्नुहुन्छ है। गर्मीको समय पनि यो सिजन पनि भएर होला एकदमै धेरै बुसान यकको अवस्था यस्तो छ। अब हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। हामी चाहिँ बुसान यकबाट अब यहाँबाट चाहिँ अर्को खालको यहाँको लोकल ट्रेन चढ्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ हामी अब यो 3 नम्बर 4 नम्बर गेटबाट हामी बाहिर निस्केर ट्रेनहरू चढ्नुपर्ने हुन्छ। यहाँ बुसानको चाहिँ त्यो लोकल ट्रेनहरू। हामी चाहिँ यो 3 नम्बर र 4 नम्बर गेटदेखि निस्केपछि ठ्याक्कै अगाडि आउनुभयो भने यहाँनिर यस्तो ओह्रालो जानेछ, यहाँदेखि तल जाने रहेछ त्यो ट्रेनहरू चढ्नुको लागि चाहिँ। अब हामी यहाँदेखि तल यस्तो छ है, छोसी छल्दो बुसान यक भनेको छ। अब यहाँदेखि हामी तल गएपछि यहाँदेखि ट्रेन चढ्नेवाला छौँ। यहाँ त ट्रेनहरू आएको आइ गर्दो रहेछ। यस्तो छ साथीहरू, तपाईँहरू पनि आउनु भएको छैन भने चाहिँ यही भिडियोलाई आधार मानेर आउन पनि सक्नुहुन्छ है। हामी चाहिँ सम्यन यक भन्ने ठाउँमा हामी चाहिँ होटल बुक गरेको छ। किनभने हामी चाहिँ यहाँ बुसानको 2-3वटा ठाउँमा घुम्ने भनेर हामी चाहिँ सेन्टर चाहिँ कहाँनिर ठिक हुन्छ भनेर हामीले चाहिँ यसो सर्च गरेर च्याट जिपिटीलाई सोधेर के के गरेर म चाहिँ मोटेल चाहिँ सम्यन यकमा डाउनलोड ए के अरे बुक गरेको छु। त्यही भएर सम्यन यक जानुको लागि चाहिँ हामी यहाँ आयो। यहाँ बुसानको लगभग यहाँको यो एरियाको यहाँ बुसान एरियामा चाहिँ अब तपाईँहरू ट्रेन चढ्नु पर्दाखेरि चाहिँ सायद यही नै होला होइन। यहाँदेखि सबै खालको ट्रेनहरू लाग्छ यहाँ बुसानको लोकल ट्रेनहरू। यहाँ चाहिँ एयरपोर्ट जस्तो जस्तो हल्का भाइब्स रहेछ होइन। तिमीले खाइसकेको छैनौ त्यो? ए बिस्तारै होइन, बिस्तारै होइन। यो चाहिँ हामी कोरिया आउँदाखेरि के अरे एयरपोर्टमा हिँडेको चाहिँ याद आयो मलाई यस्तो देख्दाखेरि चाहिँ। यहाँ पनि त्यस्तो रहेछ। भोलि चाहिँ पौडी खेल्ने नै हो। आज चाहिँ हामी पौडी चाहिँ खेल्दैनौँ होला। आज चाहिँ हामी त्यो एउटा राम्रो ठाउँ छ क्या, त्यहाँ जानु मन लागिरहेको छ। हेरौँ अब यहाँदेखि कता एकछिन है बुसान यो।
बस समय यता होला, यता Busan metro station line number 1। ए यहाँ पनि पुरै यस्तो झोलाहरू पनि रहेछ यहाँनिर होइन, पसलहरू पनि रहेछ। यो दोङदेमुनतिरको जस्तो जस्तो पो रहेछ यहाँ त। म चाहिँ फर्स्ट टाइम आएको थिएँ, अझै आएको थिइनँ होइन। दोङदेमुन टाइपको रहेछ नि त, दोङदेमुनको त 7 नम्बर 8 नम्बर गेटको मुनि जस्तै जस्तै भाइब्सहरू आउने रहेछ, उस्तै उस्तै रहेछ। ट्रेन चढ्ने ठाउँमा आइपुग्यो। सायद यो समयन चाहिँ अब यहाँनिर समयन लेखिरहेको छ, हामी चाहिँ समयन जाने हो, समयनमा बुक गरेको भएर। ल ठ्याक्क आयो यहाँदेखि, अनि चढियो यहाँको बुसानको ट्रेन। खै अलिक कता ठाउँ छैन, अलिक पर हेर्नु त, यहाँ बुढाबुढी उभिनु भयो क्या उतै होइन। हामीले चाहिँ यो अनलाइनबाट बुकिङ गरेर आएको यो अगोडा एपबाट, तर यहाँ चाहिँ अब के अरे त्यो बुकिङ गरेको देखाउँदैन भन्छ। हामीले यहाँको सबै डिटेलहरू दिँदा पनि यहाँ देखाउँदैन। मैले सबै चेक गरेँ देखाउँदैन। अब त्यहाँ अगोडामा म्यासेज गरेँ त्यो रुम छैन अब भन्ने खालको एउटा लेटर बनाएर एउटा अथवा केही मागेर जानु भनेर चाहिँ अब यहाँ च्याट जिपिटीलाई सोधेको, त्यसो भने अब यहाँ एउटा 사모님 저기 방 없어요 여기?
방 있어요.
방 있어요?
예. 이틀 잘 거예요? 하루?
아니요. 거기서 하는 거 그거 방 아니죠? 새로 방이요?
새로 해야 돼요.
그거 하면 얼마?
거기는 취소하고 요거는
제세하면 돈 안 난다고 지금 있어요. 그래서 제세 안 해요.
취소 안 한다고?
네, 제세하면 돈 안 나와요.
왜 안 나오지?
그렇게 여기 보여요. 그리고 네, 그리고 우리 따로 갈 거예요.
취소 불가 제품인가?
아, 여기 서류만 하나 만들 수 있어요? 이런 거 एउटा कागज बनाइदिनु भन्नु पर्यो। 이렇게 나중에 필요할지 몰라요.
이걸 어떻게 한다고? 확인서를 작성해 아고다 고객센터에 호텔 도장이나 직원 서명이 있으면 더욱.
하나 서류.
이렇게 나오던가요?
네, कोठा त छ अरे। अब बस्नु पऱ्यो भने त यिनीहरूले 4-5 लाख भनी 3-4 लाख भनिहाल्छ। हामी चाहिँ अब निस्क्यो है त फाइनल्ली। यो अगोडाको चाहिँ भर पर्नु नहुने रहेछ है गाइसहरू। ल साथीहरू, हामी चाहिँ अब यहाँ बुसान आएर हामी चाहिँ यहाँ अब अगोडाबाट हामीले चाहिँ अनलाइनबाट बुकिङ गरेको थियो होटलमा। अनि होटलमा आउँदाखेरि चाहिँ अब फेरि बुकिङ गरेको देखाएको छैन भन्यो। अनि सबै चेक गर्नु लगाएँ, त्यो सबै त्यो के के आइडीहरू के के नम्बरहरू हुँदैछ बुकिङ गरेकोमा त्यहाँ खोलेर अगोडाबाट त्यो सबै गरेर हेर्दा पनि कहीँ केहीमा पनि देखाएन। उसले धेरै ठाउँ चेक गरेँ भेटिन छैन भन्यो। अनि त्यस पछाडि मैले त्यो के अरे सर्भिस सेन्टरको नम्बर पनि मागेर फोन पनि गरेँ, त्यो सबै नम्बरहरू हाल भन्यो, पिनकोड के के हाल्नु सबै भन्यो र पनि छैन नै भन्यो। अनि अब त्यो चाहिँ अब यस्तो हुन्छ अरे कहिलेकाहीँ होइन, यस्तो कहिलेकाहीँ अब हुन्छ भन्छ। अब त्यो चाहिँ अब हामीलाई पऱ्यो होइन। त्यही भएर तपाईँहरू चाहिँ अब अगोडाबाट चाहिँ बुकिङ गर्नुहुँदैछ भने चाहिँ बुकिङ गरिसके पछाडि एकचोटि त्यहाँ मोटेलको त्यो के अरे डिटेलहरू हुन्छ, त्यहाँ नम्बरहरू के होला त्यहाँबाट एकचोटि तपाईँहरूले कल गरेर हुन्छ कि के गरेर हुन्छ एकचोटि चाहिँ पहिला मोटेलमा बुक गरिसकेपछि तपाईँहरूले कन्फर्मेसनको लागि फोन वा म्यासेज अथवा कल केही गरेर बुझ्नु होला। नभए चाहिँ हामी जस्तै एक्कासी अब हामीले बुकिङ गरेको त कन्फर्म भएको सबै छ होइन, तर पनि त अब यहाँ आउँदाखेरि अहिले छैन भनौँ अब समस्या भयो। हामीले अब अहिलेको अहिले यो बुसान जस्तो ठाउँमा होटलको अब कहाँ खोज्ने होला, कसरी खोज्ने होला होइन, अब भेटेला नभेटेला, भेटे पनि धेरै महँगो महँगो होला होइन। त्यही भएर तपाईँहरूले चाहिँ अब त्यो बुकिङ गर्दाखेरि चाहिँ एकचोटि कन्फर्मेसनको लागि चाहिँ कन्ट्याक्ट गर्नु होला है त गाइसहरू। हामी चाहिँ अब यहाँनिर बस्नु खोजेको थियो, यहाँ बुकिङ गरिसकेको थियो, अब के गर्नु अब अहिले चाहिँ छैन भन्छ। अब त्यो सिस्टममा अब गडबडी होला के होला होइन, समस्या भयो हामीलाई। अब कहाँ जाने, कहाँ खोज्ने, कहाँ बस्ने, अब यहाँ तनाव भइरहेछ। अब जसो तसो हामीले चाहिँ अर्को मोटेल फेरि खोजेका छौँ। अनि अर्को मोटेल खोजेर अब मोटेलमा सबै लगेजहरू राखेर अब चाहिँ हामी जाँदैछौँ यहाँबाट निस्केर। त्यसको लागि फेरि हामी ट्रेन चढेर जानुपर्ने हुन्छ। गाह्रो छ, गाह्रो छ, दुःख पाइयो, के गर्ने अब ठिकै छ। अब पैसा अर्को तिराइ भयो होइन। अब त्यो अस्तिको पैसा चाहिँ अब कसरी फिर्ता लिने के अब फर्दर प्रोसेसहरू हुन्छ होला, त्यो गरौँला। तर अहिलेको लागि चाहिँ हामीले अर्को कोठा लिनै पऱ्यो होइन। त्यो लिएर हामी चाहिँ अब बाहिर जाँदैछौँ, कोठामा पसेर फ्रेस भएर निस्केको। के खाने हो यहाँ 7-Elevenमा? नखाने? बसले चाहिँ यहाँसम्म ल्याउने रहेछ, बसले चाहिँ यहाँसम्म ल्याउने रहेछ, उतो हरियो बसले। त्यहाँबाट चाहिँ हामी चाहिँ हिँडेर जानुपर्ने छ, बसहरू चाहिँ नलाग्दो रहेछ। तपाईँहरूसँग आफ्नो प्राइभेट गाडी छ भने त जाँदा भइहाल्यो, रोडहरू छ, तर यो सार्वजनिक बसहरू चाहिँ नजाँदो रहेछ। हामी चाहिँ अब हिँडेर जानुपर्ने हुन्छ। एक पोइन्ट खै कति किलोमिटर देखाइरहेको छ, एक पोइन्ट कति किलोमिटर छ। अब जस्तै कति लाग्छ होला, अब यहाँदेखि चाहिँ उकालै उकालो जानुपर्ने रहेछ। इस, यहाँदेखि अपार्टहरू देखिन्छ सायद, माथिदेखि देखिने भ्यू यतै त्यो ऊ परको त अपार्ट साइडहरू यिनीहरू हो कि जस्तो लाग्छ मलाई माथिदेखि हेर्ने चाहिँ। अब हेरौँ तपाईँहरूले। तर यहाँनिरदेखि खुसीको कुरा चाहिँ एउटा रहेछ, यहाँदेखि तपाईँहरूले चाहिँ त्यो ट्याक्सीबाट जान सक्नुहुने रहेछ। अब तपाईँहरूसँग प्राइभेट कार छ भने त अब भइगयो होइन, कार छैन भने पनि तपाईँहरूले यहाँनिर ट्याक्सी बोलाएर जानु भने चाहिँ 7000मा यहाँदेखि पुऱ्याउने रहेछ। मैले चाहिँ यहीँ बसेर ट्याक्सी मैले यहाँदेखि बोलाएको छु होइन, मैले काकाटीबाट ट्याक्सी बोलाएको छु। अब यहाँ आउँदैछ, 7000 वान मात्रै लाग्ने रहेछ। अब हिँडेर जाँदा त अब कति आधी घन्टा देखाएको छ यहाँ होइन। हामी चाहिँ ट्याक्सीमै जाने भयौँ, गाह्रो छ नि त नि उकालो उकालो हिँड्नु। अब यस्तो गर्मी पनि भइरहेछ फेरि होइन, अनि फेरि टाइम पनि हुन आँट्यो क्या यतिखेरको टाइममा हो त्यहाँनिर। अब मेन भनेको होइन, अब सूर्य के अरे अस्ताउँदै गरेको टाइममा हो नि त त्यो एकदम त्यहाँको मेन के अरे आकर्षक भनेको। त्यही भएर चाहिँ हामी अब ट्याक्सीमै जानेवाला छौँ। र हामी चाहिँ ट्याक्सीदेखि यहाँसम्म आयौँ। यहाँसम्म चाहिँ तपाईँहरूले गाडी छ भने चाहिँ गाडी लिएर यहाँसम्म पार्किङ गर्नु सक्नुहुन्छ। यहाँदेखि चाहिँ ट्याक्सी पनि नजाँदो रहेछ। अब यहाँदेखि चाहिँ हिँडेर जानु भनेको छ है यो बाटो। अब कति पो लाग्ने हो अझै, त्यो जङ्गल जङ्गल रहेछ त। हेर्दाखेरि त पुरा सहर जस्तो एरिया थियो, तर चाहिँ अब यहाँदेखि हेर्दा चाहिँ यस्तो जङ्गल जङ्गल जस्तो छ। जाउँ उकालै उकालो फेरि पनि। ट्याक्सीमा चाहिँ 4801 जस्तै उठेको थियो समथिङ, त्यति मात्रै यहाँसम्म ल्यायो। अब यहाँदेखि चाहिँ फेरि हामी हिँडेर फेरि कति जानुपर्ने हुन्छ। हिँड्न त जसरी पनि हिँड्नै पर्ने रहेछ है। त्यस्तो मेन आकर्षक ठाउँमा अब हिँड्नुलाई पनि गाह्रो भएन नि त होइन, गाह्रो मान्नु भएन। ल है गाइस, ट्याक्सीले गर्दाखेरि चाहिँ हामी चाहिँ आइपुग्नु लाग्यो। ट्याक्सीबाट ओर्लेपछि चाहिँ त्यही 5 मिनट देखाएको छ, 5 मिनटमा पुगिने देखाएको छ। अब नजिकै होला सायद, यस्तो बाटो छ। अब त्यहाँ पुगेपछि चाहिँ रमाइलो हुन्छ नि त यहाँनिर। ल यहीँ अगाडि हो, थाहा भइसक्यो मलाई फाइनल्ली।
खै
ल यहाँ पनि गाडीहरू राखिरहेको छ त नि, यहाँ पनि मिल्छ क्या आउनु।
उता तल फ्याँकिरहेको थियो।
Oh my god, oh my god, finally हामी चाहिँ आइपुगेको छ लोकेसनमा। एकदमै यो बुसानको one of the best view देखिने यो के अरे यो, यसको नाम चाहिँ म यहाँ माथि राखिदिन्छु, मलाई भन्न आएन अहिले, भरे हेरेर आइपुगेको छ हामी। Excited excited excited, 1 2 3 go. Oh my god, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, अनि छैन त दामी। ओ my God, यहाँदेखि देखिँदो रहेछ नि त भ्यू चाहिँ। है तेरिका, ऊ पानी जहाजहरू पनि कुदिरहेको छ। यस्तो छ यहाँको दृश्य, लास्टै गरेँ म। तर त्यो मैले भनेको चाहिँ त्यो चाहिँ अझै होइन रहेछ। यहाँदेखि राम्रो देखिन्छ देख्नु चाहिँ, तर त्यो मैले भनेको चाहिँ अझै होइन रहेछ, सायद यता होला। त्यसको लागि फेरि हामी जान्छौँ। त्यहाँ नपुगी त नरोकिने हो नि त। यहाँ पुग्यो, कता हो त पत्ता लगाउन सकेन त, त्यो त भर्याङ त। यस्तो डाँडा चाहिँ छ, तर हो चाहिँ कता? त्यतै हो। ए त्यहाँबाट आऊ तिमी, म यताबाट आउँछु। ए ल यहाँ रहेछ नि त, यहाँ रहेछ है ल गाइस। त्यहाँदेखि अलिक यता आउनु भयो भने देखिन्छ। यहाँ छ नि त, यहाँदेखि पालो यता आउँछ क्या, म आउँछु। ल फाइनली 1 2 3 पनि नभए मैले तपाईँलाई देखाएँ त। म जतिकै एक्साइटेड हुनुहुन्छ होला तपाईँहरू पनि हेर्नलाई, सो त्यही भएर देखाएँ मैले। अरे मान्छे त्यति रहेनछ नि त अहिले। अहिले रात परेपछि आउने हो के हो? ल है साथीहरू हेर्नु ल, ladies and gentlemen welcome to Busan. खै के जाति भन्छ नि त, हट के भन्ने ठाउँमा आयो है ल हामी। ल हेर्नु, तपाईँहरूले भिडियो क्रप गरेर हाल्नुहुन्छ भने हाल्नु है, केही भन्दिनँ म त। यस्तो छ बुसानको, यस्तो छ। फाइनली पुग्यो यो ठाउँमा होइन त हामी आउनु खोजेको, अनि आइपुग्यो त। घाम डुब्नु निकै माथि छ, अहिले घाम डुब्ने बेलामा चाहिँ दामी हुन्छ यो। ल हेर्नु यहाँदेखि भ्यू, आइटेरिका यो हो नि त। अनि यो ठाउँको नाम लोकेसन ठ्याक्कै यो हाम्रो लोकेसन यो माथिको ठ्याक्कै आइपुग्नुहुन्छ। ठ्याक्कै अन्त अलिक पर आउनुहुन्छ त्यो उदेखि, अनि त्यो त्यसदेखि अलिकति थोरै यता आउनुभयो भने लगभग 100 मिटर जति यता आउनुभयो भने चाहिँ यो ठाउँमा आइपुग्नुहुन्छ है गाइजहरू। ल यही हो नि त। अहिले रात परेपछि म देखाउँछु अलिक मजाले ल। अहिले यस्तो खासै उ छैन कि, रात परेपछि म देखाउँछु। ल अब चाहिँ घाम पनि डुब्न डुब्न लागेको छ होइन, अनि दामी भ्यू आउँदैछ अहिले। त्यही भएर मान्छेहरू पनि एकदमै धेरै आइसक्यो। अघि त 4-5 जना आउँदै थियो, अहिले हेर्दा हेर्दै मान्छेहरू यहाँ भरिसक्यो है। यही समयमा चाहिँ मान्छेहरू धेरै आउने रहेछ। अनि हामी पनि यो समयमा चाहिँ अब चाहिँ घाम डुब्ने बेला भइरहेछ। अनि मान्छेहरूको यहाँ यस्तो धेरै लर्को छ फोटो खिच्ने, भिडियो बनाउनेहरू। नेपालीहरू पनि धेरैजना हुनुहुँदो रहेछ यहाँनिर। हामी पनि छौँ, एकजना पनि भिडियो बनाउनु रेडीमा छ होइन त, बनाइरहेछ हो।
बनाइरहेको छु।
ल अब घाम डुब्नै लागेको छ। यो चाहिँ एकदम यो सबैभन्दा बेस्ट मोमेन्ट रहेछ यो यहाँको, देख्न सक्नुहुन्छ। ल अहिले चाहिँ अब रात पर्दै गयो होइन, लाइटहरू पनि बल्नु थाल्यो हो। अब लाइटहरू सबै बलेको छ। अब मान्छे नै अलिक कम हुँदै गएको छ। अहिले अब भिडियो बनाउनुपर्छ। हामी चाहिँ यहाँ बसिरहेछौँ। अलिक रात परोस्, तल तल पनि बत्तीहरू पुरै बलेपछि अलिक राम्रो हुन्छ नि त। रात परिसकेको छ, तर मान्छेको घुइँचो त झन् झन् पो बढ्दैछ कि क्या हो, कम्ती हुने घट्ने नाम निशानै लिँदैन त। सायद अब लाइटहरू पनि बल्नु थालिसक्यो प्रायः सबै तलतिर पनि, त्यतातिर पनि लाइटहरू बल्नु थालिसक्यो। त्यही भएर पनि मान्छेहरू यो हेर्नको लागि पनि होला। अहिले पनि उस्तै छ है मान्छेहरू, हामी पनि यत्तिकै छौँ। अब यही खिच्नुलाई, यही हेर्नुलाई आएको हामी पनि होइन, राति नाइट भ्यू पनि हेर्नुलाई आएको। त्यही भएर हामी चाहिँ ल अहिले चाहिँ निकै रात परिसकेको छ। हामी चाहिँ अब यो मान्छेको अहिले अझै पनि यहाँ घट्ने अवस्था आएन। हामी चाहिँ मान्छे खाली भयो भने यसो भिडियो बनाउँ भनेको। ए मान्छे हेर्नु न, अझै पनि मान्छेहरूको यहाँनिर यस्तै छ घुइँचो। ल अब रुम फर्किने लागेको हामी, एकचोटि यहाँनिर देखाइदिन्छु। यस्तै छ रातिको भ्यू। अब मान्छेहरू यत्तिकै छ। हामी चाहिँ अब रुमतर्फ लाग्दैछौँ। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। त हस् त, बाई बाई।